हामी सबले यो त सुनेकै होला, computer science, computer engineering त्यस्तै खाले सब्जेक्टहरू पढेको छ अनि कोडिङ नै गर्नुपर्छ भन्ने हुँदैन, अरू पनि फिल्ड हुन्छ भनेर मान्छेहरूले भन्छ नि होइन। तर कुन कुन फिल्ड हुन्छ अनि अरू अरू फिल्ड हुन्छ भने चाहिँ कति कोडिङ चाहिन्छ होइन, त्यो कुरा सबै क्लियर पार्न खोज्छु है त म। फर्स्टमा हामी क्युए हेरौँ है। क्युए भनेको क्वालिटी एस्योरेन्स होइन। यो चाहिँ हामीले सफ्टवेयर रिलिज गर्नु अगाडि सफ्टवेयरको क्वालिटी ठिक छ कि छैन भनेर चेक गर्ने मान्छेहरूको है। यसमा चाहिँ कति कोडिङ चाहिन्छ त? अलिअलि चाहिन्छ है। सिस्टम कसरी काम गर्छ भन्ने चाहिन्छ अनि पछि गएर अटोमेसन स्क्रिप्ट लेख्न अलिअलि टाकाटुक्क कोडिङहरू चाहिन्छ, खासै धेरै चाहिँदैन है। अर्को फिल्ड चाहिँ युआई युएक्स है। युआई भनेको चाहिँ युजर इन्टरफेस भनेको बटन कस्तो देखिन्छ, कहाँ राख्ने, कत्रो होइन। अनि युएक्स भनेको चाहिँ युजर एक्सपिरियन्स, युजरलाई सकेसम्म सजिलो गरी चलाउन मिल्ने बनाउने क्या है। यसको फिल्ड एकदम राम्रो छ अनि यसमा कोडिङ खासै चाहिँदै चाहिँदैन है। अर्को फिल्ड छ प्रोजेक्ट म्यानेजमेन्ट है। प्रोजेक्ट म्यानेजर भइसकेपछि चाहिँ प्रोजेक्ट कसरी सजिलो गरी सक्ने होइन, डेडलाइनमा कसरी सक्ने, टिमलाई कसरी गाइड गर्ने होइन। यसमा पनि अलिअलि कोडिङको अलिअलि आइडिया भयो हुन्छ होइन, खासै कोडिङ गर्नै पर्छ भन्ने केही पनि छैन है यसमा। अर्को चाहिँ लेक्चरर भनेर लेखेको छु मैले, पछि गएर प्रोफेसर होइन। टिचिङ फिल्ड हो है यो चाहिँ। टिचिङ फिल्ड एकदमै राम्रो छ है, यो चाहिँ वेल रेस्पेक्टेड फिल्ड हो। प्लस कसैलाई टिचिङमा इन्ट्रेस्ट छ भने एकदमै राम्रो पुण्यको काम भन्छ नि होइन, अरूलाई सिकाउनु होइन, त्यो धेरै राम्रो हो नि त होइन त। So this is also very good career choice है। अनि डिजिटल मार्केटिङ भन्छ, यो आफैमा एकदमै ठुलो फिल्ड हो होइन। एसइओ, ग्राफिक्स डिजाइनदेखि लिएर धेरै कुरा पर्छ यसमा होइन। यसमा चाहिँ कोडिङको नलेज भन्दा पनि मार्केटिङको, सेल्सको नलेजमा अनि त्यतातिर इन्ट्रेस्ट छ भने चाहिँ यो फिल्डमा जान मिल्यो है, एकदमै राम्रो फिल्ड हो है यो। जो आफ्नो साथीहरू जसलाई कोडिङ गर्न मन छैन उनीहरूलाई चाहिँ यो धेरै हेल्पफुल हुन्छ जस्तो लाग्छ है, सेयर गरिदिउँ न त है त।